रिलेसनसिपहरूको प्रश्नहरू कति धेरै आइरहेको छ क्या, सम्बन्धहरूको होइन। मलाई सबैको उत्तर त आउँदैन, म प्रश्न तपाईँहरूकै प्रश्न तपाईँहरूकै उत्तर भनेर चाहिँ नि निकाल्छु होइन। म यहाँ प्रश्न मात्र भन्ने गर्छु, तपाईँहरू लेख्नु है उत्तर, के गर्दा जस्तो ठिक होला भनेर। मैले मात्र उत्तर दिएर पुग्दो रहेछ कि अरूले के भन्दा रहेछन् भन्ने कुरा चाहिँ आउनु पर्दो रहेछ है। एउटा बहिनीले लेख्नु भएको छ, उहाँ पढ्न बाहिर जानुभएको रहेछ, सानोदेखि नै आमाले चाहिँ पसल गरेर बसिरहनु भएको रहेछ, बाउले चाहिँ आमालाई सधैँ शङ्का गर्ने, पिट्ने होइन, नपिट भन्दा नि पिट्ने, रक्सी खानु हुँदो रहेछ, तर शङ्का गर्ने कि कोही मान्छे एकछिन पसलमा धेरै बेर बस्यो भने किन आयो कसो आयो भन्ने जस्तो गरेर बस्नु हुँदो रहेछ। आमाले पसल बन्द गर्नुभयो भने घरको आयस्रोत छैन, घरमा नि सबै काम गाई बस्तु भयो बाउ सबै थोक खेतीपाती सबै आमाले गर्नुहुँदो रहेछ, बुवाले के पनि गर्नु हुँदो रहेछ, बुवालाई पनि पकेट पनि आमाले दिनुहुँदो रहेछ होइन। अनि आमालाई अस्ति अहिले पनि फेरि उहाँ बाहिर विदेशमा गएको बेलामा अब भाइ पनि बाहिर पढ्न गएको रहेछ, उहाँलाई चाहिँ नि आमालाई पिटेको थाहा पाउनु भएछ, साह्रै नराम्रो लाग्यो, अझ हुँदा हुँदा छोराछोरीलाई कुरा लाउँछस्, अझ आफ्नोपट्टि लाउँछस्, अझ यो भनेर लाएर आमालाई झन् गाली गर्नुहुँदो रहेछ। यो सिचुएसनमा के गर्ने होला भन्नुभएको छ। म त भने पुलिसकोमा रिपोर्ट गर्नु होइन, यसो सहेर बस्नु पर्दैन तपाईँको आमाले पनि। यो कुरा चाहिँ नि जबसम्म मान्छेले भनेको मान्दैन भने कानुन किन बनाएको छ त? तपाईँको आमाले यत्रो वर्षसम्म त सहेर त्यही कुराले बिग्रिन्छ कि, त्यही कुराले बिग्रिन्छ है। अरू साथीहरू भए भए चाहिँ के गर्नुहुन्थ्यो एकचोटि लेख्नु न है। यहाँ चाहिँ नि यो सिचुएसनमा धेरैजना पनि हुनुहुन्छ होला होइन। यो म भए भए त सहेर बस्दैन थिएँ है। अब सबै यहाँ साथीहरूले भन्नु होला तिमी जस्तो पढे लेखेको हुँदैन, तिमी जस्तो आँटिलो हुँदैन। म उहाँको आमाको अवस्थामा नै भएको भए मैले पुलिसमा गएर रिपोर्ट गर्थेँ। कसै कसैलाई चाहिँ नि त्यो एकचोटि पुलिसमा गएर समातेर लगेर त्यहाँबाट चाहिँ नि नसम्झाइकन चाहिँ हुँदैन के, कति कुरा चाहिँ टेर्दैन के मान्छेले, यसले केही गर्न सक्दिनँ भनेर चाहिँ नि हेपेको हेपे गरेर हुन्छ नि। त्यो त उसको बानी बेहोरा त सुधार्नको लागि कतैबाट बाध्य हुनु पऱ्यो नि होइन। जबसम्म हाम्रो कानुन किन बनेको छ त? किनभने हामीले एकअर्कामा हात उठाउनु त कसैकोमा पनि अधिकार छैन, कुनै कुराले पनि जस्टिफाई गर्दैन होइन। तर तपाईँहरू भए भए चाहिँ के गर्नुहुन्थ्यो एकचोटि लेख्नुहोस् न है साथी।